K Creation presents.
के क्रिएसनमा स्वागत छ। म दिपेश गौतम। विभिन्न क्षेत्रमा सङ्घर्ष गरिरहनुभएका, आफ्नो नाम र पहिचान बनाइसक्नुभएका अनि पहिचान बनाउने अनि आफ्नो नाम कमाउने या नाम बनाउने दौडानमा लागि पर्नुभएका व्यक्तित्वहरू निम्त्याउने क्रममा आज हामीसँग हुनुहुन्छ भिडियो छायाकार हुनुहुन्छ ज्ञानेन्द्र शर्माजी। ज्ञानेन्द्रजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम एकदम।
छायाकारहरू त साह्रै व्यस्त हुन्छन् अरे नि।
एउटा काम सकायो, अर्को कामको फेरि तयारी, अर्को काम सकायो, अर्को कामको तयारीले गर्दाखेरि अलि बढी व्यस्तै हुन्छ।
यो व्यस्त भएको बेला त कतिपय कुराहरू काम गर्न चाहना हुँदा हुँदै पनि कति कुराहरू त छोड्नु पनि पर्छ होला, कति कामहरू त होइन?
पर्छ नि, जुधिरहेको हुन्छ कतिको। अब कति कति समय काम गरे हुँदैन, अनि बल्ल बल्ल काम गर्नलाई टाइम मिलायो, पहिल्यै अर्कैसँग बुक भइसकेको हुन्छ, अनि फेरि आफूले रेगुलर काम गरिरहेको मान्छेसँग त्यो दिन दिनै सकिँदैन। अब एकजनालाई दिँदा दिँदै होइन मैले रेगुलर काम गरिरहेको मान्छेसँग गर्छु, हुँदैन, सक्दिनँ भनेर त्यो अर्काको लिइसकेको टाइमलाई चाहिँ चेन्ज गर्न नसक्ने कन्डिसन हुन्छ, कति छुटिरहेको हुन्छ। जस्तै भोलिकै केसमा पनि त्यस्तै भइरहेछ मेरो त।
भनेपछि सम्बन्ध राख्न पनि त गाह्रो रहेछ नि व्यस्त हुँदा है।
मिलाएर। तर मेरो हकमा चाहिँ धेरै जस्तो कस्तो भइरहेछ भने बुझिदिनुहुन्छ सबैजना डाइरेक्टर साहबहरूले र सबै टिमले नै बुझिदिएर ल ठिकै छ ज्ञानेन्द्रजीसँगै काम गर्ने हो भने चाहिँ मिलाउनुहोस् न त सेड्युल भन्नुहुन्छ। म त एक दुई दिन तलमाथि पारेर कुरेर भए पनि काम गर्ने माहौल चाहिँ बनाएको छ अहिलेसम्म चाहिँ। त्यस्तो एकदम रिसाएर ल तैँले नै अब तँसँग कामै नगर्ने भन्ने खालको माहौल पनि हुँदैन। र कति केसहरूमा चाहिँ हामीहरू कसरी पनि भएको छौँ भने क्यामराम्यानहरूको एउटा मिलेर चाहिँ एकले अर्कालाई ल म नभ्याउने कन्डिसन छ, के छ गरौँ गरौँ न, खाली छ भने गरिदेऊ न साथी भनेर त्यसरी पनि हामीहरू काम गर्ने माहौल बनाएको चाहिँ छौँ।
एकअर्कालाई आपसी सहयोग सद्भाव त छँदैछ होइन। यो क्षेत्रमा चाहिँ धेरै आरिस गर्ने होइन, कामको आरिस गर्ने होइन, ए उसले भन्दैमा जानुपर्छ भन्ने धेरै छन् भनिन्छ नि, के भन्नुहुन्छ?
खै अब मेरो हकमा त मैले चाहिँ देखेको छैन त्यस्तो। अब जो त्यसरी आरिस गर्छ, जो रिसाउँछ उसकै मुख कालो भने जस्तै हो क्या। अब मिलेर काम गर्ने माहौल बनाउन जाने भने मिलेर अगाडि बढ्न सकिन्छ, कोही मिल्न सक्दैन, मिलेर नगरौँ भन्ने खालको माहौल बनाउँछ भने उहाँ नै पछाडि होला सायद। अब
ज्ञानेन्द्र शर्माले यत्रो भिडियोहरू खिच्नुभयो होइन, भर्खरै ओएस नेपाल अवार्ड पनि पाउनु भएको छ होइन, म्युजिक भिडियो उत्कृष्ट म्युजिक भिडियो छायाकारको अवार्ड प्राप्त गर्नुभयो होइन। यो अवार्ड पाउँदा कस्तो अनुभव भयो र तपाईँले गरेको कामको मूल्याङ्कन भएको जस्तो लागेछ छैन होइन? त्यसै गरी चलचित्रहरू अब कहिले खिच्दै हुनुहुन्छ तपाईँ, समग्रमा भनिदिनुहोस् न।
यस्तो छ होइन। धन्यवाद, मलाई बधाई दिनुभयो, खुसी लाग्यो। अवार्ड पाउनु भनेको चाहिँ कस्तो रहेछ भने अवार्डहरू पनि धेरै नै छन् यहाँ होइन, कुन कसले के अवार्ड पायो कसले के अवार्ड पाएन भन्दा पनि अवार्ड पाउनुलाई चाहिँ आफूले एउटा वर्षभरि गरेको कामको एउटा राम्रो मूल्याङ्कन हुँदो रहेछ भन्ने खालको फिल चाहिँ भएको छ। खुसी पनि छु, जिन्दगीमा पहिलोचोटि एउटा अवार्ड पाउँदाखेरि म्युजिक भिडियोबाट मैले त फर्स्ट टाइम पाएको अवार्ड हो। अब बल्ल चाहिँ अलिकति जजमेन्ट हुन थालेछ र मैले नै राम्रो काम गर्न थालेछु कि भन्ने खालको एउटा फिल चाहिँ भएको छ। र तपाईँले सोध्नुभएको
अवार्डसँगै धेरै कुराहरू चुनौतीहरू पनि थपिएका छन् नि होइन?
थपिँदो रहेछ, किनभने यसपालि इमेज अवार्डमा पनि नोमिनेसनमा परेको छु, एउटै भिडियोबाट दुईतिरै परेको थिएँ पनि। अनि एउटा काम चाहिँ वर्षभरिमा एउटा काम चाहिँ राम्रो गरेछु कि क्या हो जस्तो पनि फिल भएको छ। अरू पनि गर्ने कोसिस त नगरे होइन, गरेकै छु होइन, मन पराउने भएको छ सबैजनाले। अब त्यो मध्येमा पनि एउटा काम चाहिँ उत्कृष्ट नै निस्केछ ताकि अवार्डै जित्न सफल भएँ। चुनौतीहरू छन्, जस्तै तपाईँको ल योपालि त अवार्ड जितेछ ल अब भनेर चर्चा आइहाल्छ, अनि ओ अब त झन् राम्रो दिनुपर्छ, अब झन् मेहनतका साथ काम गर्नुपर्छ, पहिलाकोलाई उ गरेर अब झन् अपडेटेड भएर नयाँ चिजहरूलाई उ गरेर जानुपर्छ भन्ने कुराको चुनौती त बढाएको छ।
चलचित्र कहिले खिच्दै हुनुहुन्छ?
चलचित्र खिच्ने रहर त धेरै अगाडिदेखि नै थियो, पाएको पनि हुँ मैले चलचित्र खिच्नलाई। कस्तो चाहिँ भइदियो भने अब छिरी नै सकिसकेपछि हल्का फुल्का तरिकाले काम गर्ने मानसिकता आएन पहिलाबाटै, त्यही भएर धेरै चलचित्रहरू पनि छोडेँ। बिचमा दुई तिनवटा चलचित्रहरू राम्रो राम्रो नाम चल्ने तरिकाले आएको चलचित्रहरूमा अनुबन्धित पनि भएको हो, विविध कारणहरूले गर्दा त्यो चलचित्र छायाङ्कनै भएनन्। अब चाहिँ एउटा चलचित्र गर्ने भनेर फेरि प्रोसेसमा गइरहेछ, कुरा चाहिँ बढिरहेछ। आउँछु, चलचित्र नगरी त अब अन्तिम हाम्रो बिन्दु भनेकै चलचित्र हो सायद। अब हामीले काम गर्दै जाँदाखेरिको गर्छु सायद चलचित्र अब छिटै नै।
तपाईँले धेरैभन्दा धेरै म्युजिक भिडियो छायाङ्कन गर्नुभएको छ होइन? यी छायाङ्कन गरेका भिडियोहरूमध्ये कुन मनपर्छ तपाईँलाई भन्दा तपाईँले उत्तर सबै मनपर्छ भन्नुहुन्छ, तर तीमध्येमा पनि सबैभन्दा राम्रो लोकेसनमा चाहिँ यो गीत मैले गर्न पाएँ, छायाङ्कन गर्न पाएँ भन्ने कुनै याद छ तपाईँलाई?
एन्सर तपाईँ आफैले भनिदिनु भयो है। हो, सत्यता के हो भने काम आफूले गरेको काम सबै नै आफूलाई मन पर्दो रहेछ क्या। किनभने मैले फर्स्ट टाइम काम गरेको म्युजिक भिडियो हेर्दा पनि मलाई त्यति बेलाको काम आफूलाई मनपर्छ, किनभने यो कामले गर्दा मैले अर्को एउटा काम गर्ने मौका पाएँ होइन। त्यो बाहेक पनि अब छन् कुनै कुनै कामहरूको अपर्च्युनिटीहरू यस्तो यस्तो छ कि त्यो मनपर्छ क्या। जस्तै फर्स्ट टाइम प्याराग्लाइडिङ गरेर म्युजिक भिडियो खिच्न मौका पाएँ, त्यो मेरो लागि राम्रो लाग्छ। जस्तै कहिले कहाँ गएर अलि अलि रिस्की रिस्की कामहरू गरेको म्युजिक भिडियोहरूको यादगार चाहिँ अलि अलि बेग्लै खालको, त्यो म्युजिक भिडियो कुनै अलि रिस्की काम गरेको म्युजिक भिडियो कुनै मन पनि आफूले काम गरेको चिजले गर्दा आफूलाई मनपर्छ म्युजिक भिडियो हेर्दा त्यो भिडियोहरू नराम्रो पनि देखिया हुनसक्छ। तीमध्ये अब जस्तै एउटा म्युजिक भिडियो छ राजेश हमाल दाई र हाम्रो उषा खड्की दिदीसँग गरेको काम, किन मेरो एकदम लिजेन्ड मान्छेसँग काम गर्न पाएको म्युजिक भिडियो हो त्यो, मलाई त्यो मनपर्छ होइन। अब त्यसरी व्यक्तिगत रूपमा फलानुको काम चाहिँ मनपर्छ, ढिस्कानुको मन पर्दैन, त्यसको मनपर्छ भनेर त भन्नु नै सकिँदैन, किनभने सबैसँग मिलेर गर्नुपर्ने काम हो। त्यसले गर्दा कुनै कुनै म्युजिक भिडियोहरू यादगार छन्। त्योमध्ये जस्तै तपाईँले सिनको कुरा गर्नुभयो, नेपालमा धेरैवटा सिनहरू र राम्रा सिनहरू भएको ठाउँहरू छ क्या। त्यसमध्ये पनि खिच्दा मजा आउने ठाउँ जोमसोम, किन किन त्यो फ्रेम बनाइसकेपछि त्यसै राम्रो देखिन्छ त्यो ठाउँ, एउटा जोमसोम मनपर्छ। अर्को अब धेरै म्युजिक भिडियो त्यहीँ गएर खिचिन्छ, गोदावरी मनपर्छ, हेर्नुहोस् गोदावरीको गार्डन मनपर्छ। अनि कहिलेकाहीँ अलि सस्तो बजेटमा काम गर्नुपर्ने हुन्छ, पैसा हुँदैन, थोरै थोरै मिलेर टाकटुक गरेर काम गरौँ, भिडियो राम्रो बनाउँ भन्यो भने यहीँ युएन पार्क मनपर्छ मलाई होइन। लोकेसन त्यसरी भिडियो अनुसारको लोकेसनहरू मनपर्ने हो। तर राम्रो भिडियो बनाएर राम्रै काम देखाउनको लागि मनपर्ने ठाउँ भनेको चाहिँ कुलेखानी, विशेष नजिक, काठमाडौँबाट नजिक, ब्याकग्राउन्डमा फ्रेममा एकदम रोमान्टिक फ्रेमहरू बनाउनलाई राम्रो लाग्ने ठाउँ चाहिँ कुलेखानी लाग्छ मलाई।
अलिकति रमाइलोतिर पनि जाउँ होइन, खालि सङ्घर्षका कुराहरू मात्र भयो होइन। म्युजिक भिडियो छायाङ्कन गरिराख्दाखेरि होइन, जहिले मोडलले होइन, मोडल केटा केटीहरू रोमान्स गरिराखेको देख्दाखेरि त्यो खिचिरहँदाखेरि त्यो ठाउँमा चाहिँ त्यो के मोडल केटीसँग चाहिँ म छु है जस्तो फिल हुन्छ हुँदैन तपाईँलाई?
अब कस्तो भने फर्स्ट अफ अल त आफ्नो कामलाई नै बढी प्राथमिकता हुन्छ। सबैजनासँग राम्रो सम्बन्ध छ क्या, भनेको साथीभाइ जस्तो माहौल। हामी सुटिङमा जब हिँड्छौँ, हिँड्ने बित्तिकै फ्यामिलीको एउटा आफ्नो घरलाई चाहिँ अब उता सुटिङ युनिटलाई चाहिँ आफ्नो घरको मेम्बरसिपमा लगेर हालिन्छ। अब त्यसरी म मेरो क्यामराम्यान भएको हिसाबले मैले फ्रेममा बसाइसकेर कुनै कुनै फ्रेमहरूमा अलि बढी नै रोमान्स दिनुपर्ने, कुनै कुनै फ्रेमहरूमा चाहिँ अलिक बढी भल्गारिटी हुने हुन्छ। त्यो माहौलमा चाहिँ अब हामी त झन् रमाइलो चाहिँ गर्छौँ क्या, मजाक गरेर त्यो चिजलाई उडाउँछौँ। कहिले त्यस्तो खालको फिल त आउँदै आउँदैन। तपाईँले इङ्गित गर्न खोज्नुभएको कुरा नि अब अलिक सेक्सी सिनहरू गरेको बेलामा खास म छु कि जस्तो फिल तपाईँले गर्नु चाहिँ गर्नु न भन्नु सोध्नुभयो होला, त्यस्तो हुँदैन। हामीलाई काम हो त्यो चिजलाई चाहिँ कसरी राम्रोसँग निकालौँ, उनीहरूले गरेको त्यो रोमान्सलाई चाहिँ फ्रेममा देखाउँदाखेरि दर्शकहरूले हेर्दाखेरि छि भन्ने माहौल नबनोस् भन्ने खालको क्यामराम्यानको सोच बनाएर काम गर्नुपर्ने हुन्छ। त्यतातिर कहाँ दिमाग जान्छ र जाँदैन।
ह्यान्डसम हुनुहुन्छ, कहिलेकाहीँ ऐना हेर्दाखेरि लाग्दैन मोडल खेलौँ खेलौँ?
ल, मैले आफै मोडलिङ पनि त गरेँ नि एउटामा। जुन तपाईँले सोध्नु भएको क्वेसनको एन्सर त्यही म्युजिक भिडियोमा छ, हेर्नुहोस् त।
त एउटा मात्र म्युजिक भिडियो हुँदाखेरि ज्ञानेन्द्र शर्मा कहाँ हराए जस्तो नि होइन?
कस्तो भयो भने खेल्न मलाई त रहर त खासै त्यस्तरी एकदम म्युजिक भिडियो नै खेल्छु भन्ने मनमा कहिले बसिरहेको हुँदैन। कहिलेकाहीँ चाहिँ के हुन्छ भने अलिक नयाँ कलाकार आएको बेलामा चाहिँ ओहो यार यस्तो राम्रो सिन भएको बेलामा चाहिँ खास म भएर मैले खेल्न पाएको भए चाहिँ कस्तो राम्रोसँग निभाउँथेँ होला मैले जस्तो खालको फिल चाहिँ आउँछ। त्यही सिलसिलामा गफै गफमा एक दिन गाना सुन्यो, मै खेल्नुपर्छ कि क्या हो भनेर मैले जस्ट मजाक मजाकमा कुरा गरिहालेँ। त्यो म्युजिक भिडियोमा मै खेल्नुपर्छ भनेर खेलाइदिनु भयो। त्यति एउटा खेलेँ, धन्न सबैजनाले मन चाहिँ पराइदिनु भएको छ मेरो अगाडि चाहिँ होइन, पछाडि कस्तो छ थाहा छैन।
भनेपछि त रहर त लाग्दो रहेछ, कलाकारिता मार्नु भएको रहेछ नि त।
त्यस्तो होइन, आफूले जानेको काम सधैँ अरूलाई सिकाउँदा सिकाउँदा गर्न जानिन्छ जस्तो फिल, अलिक कन्फिडेन्टका साथ चाहिँ काम गरे हौँ गर्न चाहिँ।
तर क्यामेराको अगाडि क्यामेराभन्दा पछाडि बस्ने मान्छे क्यामेरा अगाडि आएर गर्दा म पनि नर्भस नर्भसै त छु, नर्भस नर्भस थिएँ पनि।
ह्यान्डसम हुनुहुन्छ होइन, छायाकार हुनुहुन्छ होइन, त्यो पर्दा पछाडि भए पनि पर्दा अगाडि चाहिँ कतिको फलोवर्सहरू छन् तपाईँको, जस्तो हुन्छ नि ह्यान्डसमहरूलाई त केटीहरूले फलो गर्छन् अरे होइन, प्रस्ताव राख्छन् अरे।
हजुर, स्वाभाविकै हो, किनभने विपरीत लिङ्गीले मन पराउनु भन्ने कुरो कुनै गलत कुरो त होइन होइन। अब तपाईँले राम्रो देखिदिनु भयो, अरूले पनि कसै कसैले राम्रो देख्लान्, राम्रो हुनुहुन्छ तपाईँ त ह्यान्डसम पो हुनुहुँदो रहेछ, तपाईँ आफै खेलाए भए पनि हुन्थ्यो भन्ने कुराहरू पनि आइरहेको हुन्छ। तर त्यो आफ्नै कामलाई मात्र बढी अब जिन्दगीमा जानेको चिज क्यामेरा चलाउनै जान्ने हो होइन। अब 10तिरबाट 10वटा एङ्गलबाट सोचेर त्यो काम आफ्नो प्रोफेसनलाई चाहिँ मार्ने इच्छा छैन मलाई।
प्रोफेसनको कुरा जोडिँदैन नि त यहाँ, यो प्रस्तावको कुरा जिन्दगीसँग जोड्यो होइन। प्रोफेसन भन्ने कुरा त आफ्नो कामप्रति हो होइन, यता जिन्दगीमा चाहिँ कहिले रोमान्स गरौँ होइन, कहिले हुन्छ नि कहिले डेटिङ जाउँ, फरक कुरा हुन्छ नि त त्यहाँ।
यस्तो छ, अब कोही कोही मान्छेले यस्तो प्रस्तावै राख्न आइहाल्यो भने पनि होइन म त बिहा भइसक्यो, मेरो छोरी नै म जत्रो छ भनेर पहिल्यै टारिदिन्छु।
यो त क्यामेरा अगाडि मात्र भन्ने
होइन होइन, पछाडि पनि सोध्नुहोस्, मसँग चिनजान हुने जतिजनालाई सोध्नुहोस्, मेरो पहिलो शब्द नै त्यही हुन्छ है।
भनेपछि छोरीले पो बाधा गर्नुभएको रहेछ।
होइन होइन, परिवारसँग म असाध्यै घुलमिल छु, परिवारप्रति एकदम जिम्मेवारी पनि छु, सानैदेखि दुःख गर्दै आइयो होइन, त्यसले गर्दा बुझेको छु कि परिवारसँग कसरी हुनुपर्छ भन्ने कुरा। मेरो एउटा यत्रो वर्ष लगाएर यो ठाउँसम्म बनाएको छु नि जुन, त्यो चिजलाई एकैछिनको दिमागी घुमाइले बर्बाद हुन्छ क्या, कतिको देखाएको छु। त्यसले गर्दा अलिकति त्यो कुरामा चाहिँ अलिक सेन्सिटिभै छु म।
जस्तो कहिलेकाहीँ भाउजूले यसो मोबाइल हेर्दै गर्दाखेरि खोज्ने बानी छ कि छैन तपाईँको?
खोसिन्छ, त्यो चाहिँ किन खोसिन्छ भने कति कुराहरू गोप्यहरू पनि हुन्छ क्या, त्यो गोप्य कुराहरूलाई किन हेर्नु जरुरत छ र होइन। भए जति सबै कुरा सर्वस्व मैले भनिसकेको छु, त्योभन्दा बाहेकका कुराहरूलाई
भरे त्यहाँ त शङ्का उत्पन्न हुन्छ नि तपाईँले मोबाइल खोज्दाखेरि होइन, कतिको घर झगडा यता त्यता।
होइन दिन्छु पनि, त्यस्तो पनि छैन। मोबाइल त राखी नै रहेको हुन्छ, सँगै दुईजनाको मोबाइल साथमै सँगै हुन्छ, त्यस्तो पनि छैन। अब कस्तो भने आफ्नो कामलाई कामसँग राख्ने होइन, घर गइसकेपछि घरलाई घरसँग सीमित राख्ने हुनाले श्रीमतीले मलाई चाहिँ अहिलेसम्म आजको दिनसम्म त्यसरी शङ्का गरे पनि छैन। त्यसले गर्दा शङ्का नगरिदिनाले गर्दा झन् बिग्रिने बाटो पनि बनाउनु जान मन लाग्दो रहेछ।
भनेपछि एउटा मान्छे सफल हुनको लागि घर परिवारको ठुलो हात हुन्छ, जसले टेवा दिन्छ, जसले उत्प्रेरणा दिन्छ, जसले सल्लाह दिन्छ, जसले राम्रो तरिकाले टेक केयर गर्छ, त्यसले मात्र सफलता प्राप्त गर्न सक्छ भन्ने भनाइ तपाईँको।
सायद त्यही नै हो, किनभने मैले आफू यो ठाउँसम्म पुग्नलाई जति गरेको छु, मेरो घर परिवार बच्चा मेरो मिसेसले यो सपोर्ट नगरेको भए यो लाइनमा, यो ग्ल्यामर लाइन हो, त्यो माथि हेर्नुहोस् यहाँ दिनमा कति मान्छेसँग भेटिन्छ, अब मिटिङकै सिलसिलामा पनि हिरोइनहरूसँग छुट्टै बसिरहेको कतिले देखिरहेको हुन्छन्, अनेक थरीका कुराहरू निस्किन सक्छन्। त्यो चिजलाई घरमा मिसेसले सजिलैसँग सपोर्ट नगरिदिएको हो भने यो ठाउँसम्म पुग्नलाई गाह्रो छ। किनभने दिनभरि हामी फिल्डमा केटीसँग मात्रै पनि त कति काम गरिरहेको हुन्छौँ होइन।
हजुर,
त्यो भएपछि शङ्का बढाउन थाल्ने परिवारबाट हो भने आफूले गरेको काममा सन्तुष्टि पाउन गाह्रो हुन्छ क्या,
वितृष्णा चाहिँ पैदा हुन्छ होला त्यसो भए।
एकदमै एकदमै वितृष्णा हुन्छ। किनभने मैले यो म्युजिक भिडियो यो चिजलाई मैले राम्रो प्रोडक्टमा निकाल्दैछु, स्टोरी कति आफ्नो परिवारभित्रै घटेका स्टोरीहरूलाई नै काम गर्ने हो नि त हामीले होइन। त्यो चिज गर्दा गर्दै कति चिजहरू म त अझ कति पनि गर्छु भने डाइरेक्टर सरहरूसँग सल्लाह गरेर आफै गएर हुन्छ नि, थाहा हुन्छ नि त होइन। उहाँहरूले माग्न खोजेको चिज कहिलेकाहीँ प्रष्टसँग आर्टिस्टसँग माग्न नसक्नु भएको केसमा अलि आफू फ्रेङ्क भएको कारणले म त गएर यसरी चाहिँ गरौँ भनेर जस्तै कलाकारसँग हातै समातेर गरेरै पनि देखाउने बानी भएकोले गर्दाखेरि सायद माथि पनि सबैजनाले मन पराइदिनुहुन्छ। अनि प्लस अब त्यो चिजलाई घरमा मिसेसलाई कसैले भनिदिएर देखाइदिएर फिल्डमा त थाहा हुँदैन घरमा बसेको मान्छेले के गरिरहेछ भन्ने कुरा, त्यो चिज घरमा पनि त पुग्ला कति चिजहरू, किनभने आफूसँग टिममा 15-20 जनाको टिम गएको हुन्छ, टिममा कसैले सुनाइदिन सक्ला, कसैले भनिदिन सक्ला। अब कस्तो हुन्छ भने म एकदम अलिकति खुल्ला दिलको मान्छे छु क्या, जोसँग पनि फ्याङफुङ बोल्ने, रमाइलो गर्ने, हाँसी मजाक गर्ने। म घरमा फोन मिसेसलाई किन देखाउँदिनँ भन्दा कति नायिकाजीहरूको फोन आइरहेको हुन्छ, गलत अर्थ लाग्न सक्छ।
हजुर
होइन, बरु फोनै नउठाइदिने, टन्टै साफ भन्यो राखेर त्यसरी चाहिँ नदिने हो खास कारण। त्यो दायरामा राखेर आफूले म्यानेज गरेर काम गर्न सक्यो भने घरमा शङ्का गर्ने बाटो पनि दिनु हुँदैन, किनभने बाहिर नराम्रो काम गरेर झन् झन् बिग्रिँदै गयो भने झन् शङ्का गर्ने बाटो बन्छ। आफू पनि राम्रो क्लियरली काम गर्ने, चोखो हुने, घरमा पनि शङ्का गर्ने बाटो नदिने।
Thank you so much, आफ्नो व्यस्तताको समय पनि दिनुभएको छ। छायाकारहरू त्यसै पनि व्यस्त मान्छेहरू होइन, मैले यो स्टुडियोसम्म तपाईँलाई हामीले बोलाउन पायौँ र तपाईँका अन्तरङ्ग मनका कुराहरू, तपाईँले जीवनमा भोगेका सङ्घर्षका कथाहरूदेखि लगेर आफ्ना जीवनका भोगाइहरू हामीले सम्प्रेषण गर्न पायौँ दर्शक माझमा। आगामी दिनमा अहिले ओएस नेपाल म्युजिक अवार्ड तपाईँले जुन हात पार्नु भएको छ, यस्तै अवार्डहरू थुप्रोभन्दा थुप्रो होइन, धेरैभन्दा धेरै तपाईँको हातमा परुन्। आगामी दिनहरू चलचित्रहरूमा छायाङ्कन गर्दा पनि चलचित्रहरूबाट पनि अवार्ड हात परुन्। धेरै धेरै शुभकामना, आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद, मलाई के क्रिएसनले यसरी मौका दिनुभयो, आफ्नो मनका भावनाहरू पोख्ने अवसर दिनुभयो। साथै हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि हामीले गरेको कामलाई मन पराइदिनुहुन्छ र त हामीहरूले अरू झन् काम गर्ने मौका पाउँछौँ। त्यो कारणले गर्दा झन् हामीहरूलाई हौसला मिल्छ क्या, मन पराइदिनुहुन्छ, हामीले गरेको काम मन पराइदिनु भएको कारणले गर्दा हामीहरू झन् झन् राम्रो काम गरेर अवार्डेड हुने मौका पाउँछौँ। यही भन्छु, हामीले गरेको कामहरूलाई माया गरिदिनुहोस्। नेपाली म्युजिक भिडियो, नेपाली चलचित्र, नेपाली सङ्गीतलाई पनि मन पराइदिनुहोस् र साथै तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु, मेरा मनका कुराहरू अलिकति केही निकालिदिन कोसिस गरिदिनु। Thank you so much.